अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसबाट तेल खरिद गरेको भन्दै भारतीय आयातमा थप 25% कर लगाउने कार्यकारी आदेश जारी गरेपछि त्यसको असर छिमेकी मुलुक नेपालमा समेत गहिरो रूपमा पर्न सक्ने देखिएको छ। यस निर्णयले भारतमा हुने अमेरिकी आयातमा भन्सार शुल्क 50% सम्म पुर्याउनेछ, जसले भारतको अर्थतन्त्रमा भारी दबाव सिर्जना गर्नेछ। नेपाल, जसले 100% इन्धन भारतबाटै आयात गर्छ, यस निर्णयको प्रत्यक्ष र अप्रत्यक्ष असरको शिकार बन्ने प्रबल सम्भावना छ। प्रत्यक्ष असर इन्धन मूल्य वृद्धिको चपेटामा नेपाल पर्न सक्छ। नेपालले आफ्नो सम्पूर्ण पेट्रोलियम पदार्थ भारतीय आयल कर्पोरेसन IOC मार्फत नेपाल आयल निगम अर्थात् NOC को माध्यमबाट आयात गर्छ। भारतले अमेरिकी करको दबावमा परेर आर्थिक घाटा न्यूनीकरण गर्न इन्धनमा दिँदै आएको अनुदान कटौती गर्न सक्छ वा निर्यात मूल्य बढाउन सक्छ। IOC बढेको लागत NOC स्थानान्तरण गर्छ, जसको सिधा भार नेपाली उपभोक्तामाथि पर्छ। पेट्रोल, डिजल, मट्टीतेल, खाना पकाउने ग्यास आदिको मूल्य आकाशिन सक्छ। परिणामस्वरूप ढुवानी लागत बढ्नेछ, जसले देशभित्रको उत्पादन र सेवा लागत वृद्धि गराउँछ। यातायात भाडादर बढ्नेछ, जसको असर दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा प्रत्यक्ष देखिनेछ र महँगीको नयाँ लहर आउने निश्चित जस्तै देखिन्छ। 2. अप्रत्यक्ष असर, महँगी, व्यापार घाटा र आर्थिक अस्थिरता। इन्धन मूल्य वृद्धिको प्रभाव केवल ऊर्जा क्षेत्रमा मात्र सीमित रहने छैन। यसको लहरो झैँ असर समग्र अर्थतन्त्रभरि फैलिन्छ। उत्पादन लागत बढ्नेछ। कृषि, उद्योग, निर्माण, ट्रान्सपोर्ट सबै क्षेत्रमा इन्धनको प्रयोग अत्यावश्यक छ। यसको मूल्य वृद्धिले खाद्यान्नदेखि निर्माण सामग्रीसम्म सबै वस्तु महँगो पार्नेछ। व्यापार घाटा झनै गहिरिनेछ। नेपालको सबैभन्दा ठूलो आयात वस्तु इन्धन हो। मूल्य वृद्धिले कुल आयात लागत बढाउँछ, जसले नेपाल भारत व्यापार घाटालाई थप भयावह बनाउने चिन्ता थपिएको छ। 3. भारतीय अर्थतन्त्रको सङ्कट, नेपालमा गहिरो तरङ्ग। भारतले अमेरिकामा निर्यात गर्ने वस्तुहरूमा 50% कर लागेपछि त्यहाँका प्रमुख उद्योगहरू जस्तै कपडा, छाला, IT र मेसिनरी उद्योग प्रत्यक्ष प्रभावित हुनेछन्। त्यसको असर नेपालमा तीनवटा प्रमुख क्षेत्र मार्फत देखा पर्न सक्छ। रेमिट्यान्समा कमी। लाखौं नेपालीहरू भारतमा रोजगारीमा छन्। त्यहाँको उद्योग सङ्कटमा परेपछि रोजगारी गुम्ने खतरा बढ्छ, जसले रेमिट्यान्स घटाउनेछ। आयात अवरोध। औषधि, मसिनरी, उपभोग्य सामग्री लगायत धेरै वस्तु नेपालले भारतबाटै ल्याउँछ। भारतको उत्पादन प्रणालीमा समस्या आएमा नेपालमा आपूर्तिको अभाव हुन सक्छ। लगानीमा गिरावट। भारत नेपालमा ठूलो लगानीकर्ता हो, तर सङ्कटमा परेका भारतीय कम्पनीहरूले नेपालमा लगानी घटाउने वा रोक्ने सम्भावना बलियो हुन सक्छ। नम्बर 4, रणनैतिक र राजनीतिक असर, विकल्प खोज्ने बेला। यो घटनाले नेपाललाई परनिर्भरताको नीति पुनर्मूल्याङ्कन गर्न बाध्य पार्नेछ। इन्धनको लागि वैकल्पिक स्रोत जस्तै चीनसँगको पारवहन सम्झौता, पाइपलाइन निर्माण र वैकल्पिक ऊर्जा, सौर्य, जलविद्युतको प्रवर्धन अब प्राथमिकता बन्नुपर्नेछ। राजनीतिक दबाव। महँगी र आर्थिक सङ्कटले सरकारमाथि जनस्तरबाट चर्को दबाव सिर्जना गर्नेछ, जसले नीति निर्मातालाई वैकल्पिक समाधान खोज्न बाध्य पार्नेछ। निष्कर्षमा भन्नुपर्दा अमेरिकाले भारतमाथि 50% सम्मको अतिरिक्त कर लगाउने निर्णयले नेपाललाई गम्भीर आर्थिक सङ्कटतर्फ धकेल्ने खतरा देखिन्छ। इन्धनको मूल्य वृद्धिले व्यापक महँगी, व्यापार घाटा, रेमिट्यान्स घट्दै लगानीमा गिरावटसम्मको यसको प्रभाव पर्नेछ। यस्तो परिदृश्यले नेपाल जस्तो भूपरिवेष्टित र अत्यधिक एकदेशीय व्यापारमा आश्रित राष्ट्रलाई आफ्ना रणनीतिक स्रोतको विविधीकरण, आर्थिक आत्मनिर्भरता र दूरदर्शी नीतिको खाँचो स्पष्ट रूपमा देखाउँछ।